नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती। प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। अनलाइनबाट र मोबाइल एप्लिकेसनबाट पनि तपाईहरूले हामीलाई सुन्न सक्नुहुनेछ। नागरिक सवालमा विविध विषयमा विविध प्रसङ्गमा हामी छलफल बहस गर्ने गर्छौँ र आज मैले कञ्चनपुर जिल्लाको कलुवापुर बेलौरी सडक खण्डको विषयमा कुराकानी गर्नेछु। कलुवापुरदेखि बेलौरी अथवा बेलौरीदेखि कलुवापुरसम्म 28.864 किलोमिटर सडक रहेको छ। झन्डै झन्डै 29 किलोमिटर लम्बाइ भएको सडक लामो समयदेखि कालोपत्रे नहुँदाखेरि त्यो क्षेत्रका स्थानीयहरू अप्ठ्यारोमा परेको, आवात जावत गर्नको लागि अप्ठ्यारो परेको स्थिति हो। अब धुलाम्मे बर्खामा चाहिँ हिलाम्मे हुने, अहिले धुलाम्मे हुने स्थितिले नागरिकहरूलाई शास्ति खेप्नु पर्ने स्थिति थियो र त्यो क्रम अझै पुरा भएन भनेर त्यहाँको स्थानीयहरूले बेला बखतमा विभिन्न समयमा आन्दोलनहरू गर्ने, ज्ञापन पत्रहरू बुझाउने, नागरिक स्तरबाट दबाब सिर्जना गर्ने कामहरू पनि गरिराखेका छन्। र यो कालोपत्रे गर्ने ठेक्का भए पनि काम नहुँदाखेरि अझै आन्दोलित भइराख्नुपर्ने स्थिति छ भनेर त्यहाँको सर्वसाधारणले नागरिकले बताएको स्थिति छ। र 2073 सालमा सम्झौता भएअनुसार उक्त सडकको 11.5 किलोमिटर एउटा खण्डमा, पहिलो खण्डमा भनेपछि बन्सादेखि बेलौरीतर्फ जाने सडकमा 11.5 किलोमिटर र बेलौरीदेखि कलुवापुर आउँदाखेरि दोस्रो खण्डमा 10.8 किलोमिटर कालोपत्रे गर्नुपर्ने योजना 2077 को अब अहिलेसम्म आउँदाखेरि पनि त्यो कामले सम्पन्नता अथवा पूर्णता पाएन, त्यो ठेक्का सम्झौता अनुसारको काम नभएको बताइएको छ। मैले यस सम्बन्धमा कुराकानी गर्नेछु र अस्ति 5 गते मात्रै बन्सा यो कालागौडी छ, शुक्लाफाटा नगरपालिकाको वडा नम्बर 12 कालागौडीका स्थानीयहरूले निर्माण कम्पनीले काम आफ्नो खण्डमा क्षेत्रमा काम गर्न छोडेर बेलौरीतर्फ गएको, आफूलाई चाहिँ अप्ठ्यारोमा पार्ने नियतले काम गर्न छोडेको भन्दै निर्माण व्यवस्था कम्पनीका त्यो ट्र्याक्टरहरू इक्विपमेन्टहरू नियन्त्रणमा लिएको अवस्था थियो। मैले उहाँहरूसँग कुराकानी गर्नेछु। कालागौडीका स्थानीय, यो शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागौडीका स्थानीय धौलसिंह महरासँग मैले कुराकानी गर्नेछु सर्वप्रथम। त्यसपछि बेलौरीमा पनि बेलौरी कलुवापुर सडक सङ्घर्ष समिति भनेर बनेको छ, त्यसका संयोजक महादेव पाण्डेसँग कुराकानी गर्नेछु। निर्माण व्यवसायी सन्तोषी थेगिम जेबीका हेम सुब्बासँग कुराकानी गर्नेछु र इन्जिनियर हेमराज भट्ट सूचना अधिकारी हुनुहुन्छ भौतिक पूर्वाधार कार्यालय महेन्द्रनगरका, उहाँसँग कुराकानी गर्नेछु। र त्यसपछि तपाईँहरूको टेलिफोन को लागि हामीसँग सम्भवतः समय हुन्छ भन्ने मलाई लागेको छ। 091 410 216मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागौडीका स्थानीय धौलसिंह महरासँग म टेलिफोन सम्पर्क जोड्ने प्रयास गर्दैछु। उहाँसँग मैले कुराकानी गरिसकेपछि बेलौरीतर्फको सडक खण्डमा पनि सङ्घर्ष समिति बनेको छ। उक्त सङ्घर्ष समितिका संयोजक महादेव पाण्डेसँग मैले कुराकानी गर्नेछु। हामीसँग धौलसिंह महरा जोडिसक्नु भएको छ। यहाँलाई म हार्दिक स्वागत गर्दछु नागरिक सवालमा। हेलो,
हजुर धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
यो चाहिँ तपाईँहरूको बेलौरी कलुवापुर सडक खण्ड अथवा कलुवापुर बेलौरी सडक जुन छ, यो लामो समयदेखि अब त्यहाँ चाहिँ काम भएन, कालोपत्रे भएन भनेर तपाईँहरूले गुनासो गर्दै आइराख्नु भएको छ।
हजुर
अहिले काम भइराखेको रहेछ। अब काम गर्ने क्रममा तपाईँहरूले निर्माण व्यवसायीका त्यो यो निर्माण सामग्री अथवा इक्विपमेन्टहरू नियन्त्रणमा लिएर चाहिँ काम गर्नमा अवरोध गर्नुभएछ नि, किन गर्नुभयो यस्तो?
होइन, त्यस्तो कसले भन्यो, यो निर्माण सामग्रीहरू कुनै कसैले नियन्त्रणमा ल्याएको छैन।
निर्माण सामग्री नियन्त्रणमा लियो भन्ने जुन कुरा छ यो एकदम धार्मिक हो अनि झुटा हो। यो त्यस्तो होइन। यो 2072 सालमा ठेक्का लागेको, 2072 सालमा केन्द्रमा बजेट परेको रोड हो कलुवापुर बेलौरी खण्ड। अनि 2072 सालदेखि हालसम्म भएन।
2073 सालमा यो चाहिँ कार्यालयले जानकारी दिएअनुसार 2073 सालमा सम्झौता भएको यो भदौको 17 गते र सम्पन्न गर्नुपर्ने अब 75/2/15 भनेर चाहिँ सम्झौता भएको रहेछ हैन?
2000 हजुर हजुर, हस् हस्।
हजुर हजुर। अनि अब त्यो सम्झौता अनुरूप काम नभएको भएर तपाईँहरूले त्यो
त्यसो भए हुनाले हो त्यो सम्झौता अनुरूप जुन चाहिँ सन्तोष थेगिङ यो के अरे कन्ट्र्याक्सन भन्ने सुनिल थापाको भन्ने कुरा सुनेका छौँ होइन। त्यही अनुसार 2073 सालमा भइसकेपछि 73 सालको लास्टतिर र 74को सुरुवाततिर केही काम यो बन्सा जङ्गलदेखि तल कालागौडीसम्म केही भागहरूमा ग्राभलिङ र चाहिँ नाली गर्ने काम गरियो। र त्यसमा निर्वाचन आइसकेपछि सङ्घीय सरकार गठन भइसकेपछि यो कलुवापुर बेलौरी खण्ड रोड चाहिँ दुई भागमा विभाजित गरेर दुईटा ठेकदारहरू लागेर त्यहाँ बनाएको रोड थियो, निर्माण रोड गरेको थियो। जुन यहाँको सांसद संविधान सभा सदस्य एनपी साउद, भौतिक पूर्वाधार मन्त्री रमेश लेखक र देवान विष्ट हुँदाखेरि यो सडकको ठेक्का भएको थियो। यहाँ होइन कि सुदूरपश्चिमका यताका धेरै यो मालबेला सडक, यता नाइल बुडर सडक, यहाँ डोके बजार के अरे तपाईँको चाहिँ पुनर्वास हुँदै बेलौरी यो हुलाकी रोड र उता चाहिँ महाकालीको सुक्खा बन्दरगाह सहितका र अतरियादेखि त्यहाँ सुक्खा बन्दरगाहसम्म जोड्ने 6 लाइनको यो रोड समेतका कुराहरू ठेक्का भएका थिए।
यो त धेरै परियोजना होलान्, तर तपाईँको त्यो सडककै कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ त्यहाँनिर 5 गते त त्यो निर्माण सामग्री इक्विपमेन्टहरू त नियन्त्रणमा लिन खोजेको केही समय त्यसपछि छोड्नुभयो, त्यो चाहिँ गर्नुको पछाडिको कारण चाहिँ के थियो भन्न खोजेको मैले।
गर्नुको पछाडि कारण यो के थियो भने धेरै लामो अवधिसम्म यो भइयो। यो भइसकेपछि 74 सालतिर आएर केही कुराहरू यो निर्माण गरियो। कलपुरदेखि कलपुरका तल केही यो जङ्गलदेखि तल कालागौडीसम्म केही निर्माणहरू गरियो, ग्राभेल बनाइयो। अनि यो ठेकदार कम्पनीले काम गर्दै गर्दा पछि यो 74 सालमा जुन निर्वाचन भयो, निर्वाचन भइसकेपछि सङ्घीय सरकार गठन भएर यहाँको कलुवापुर बेलौरी खण्ड रोड थियो, यो 38 करोडको ठेक्का थियो। यसमध्ये जुन चाहिँ यसमा परेको 9 करोड रुपियाँ थियो, त्यो सहित सङ्घीय सरकारले फिर्ता लियो। फिर्ता लिइसकेपछि ठेकदार कम्पनीले काम गर्दाखेरि उसले पाएको 1.5 करोड रुपियाँ समेत चाहिँ सरकारले दिएन र काम भएन भन्ने कुरा हामीले राखेर के अरे 74 सालको लास्टतिर माघ फागुनतिर के अरे जेठ असारतिर हामीले एउटा आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि यो काम गर्दै गरेको बेला किन यो ठेक्का रोकियो, किन सडक रोकियो भन्ने कुराहरू हामीले गर्दाखेरि केही अनुत्तरदायी कुराहरू कोही मान्छे नभेटेपछि मुख्यमन्त्री कहाँ जाँदाखेरि मुख्यमन्त्रीले यहाँ चाहिँ रोडको ठेक्का काटिएको छ, यो प्रदेशमा के अरे केन्द्रमा परिसकेको छ, प्रदेशको जिम्मा दिए हुनाले प्रदेशमा रकम छैन, काम हुँदैन भन्ने भयो। फेरि यहाँका जनताले धनी दत्त अवस्थीज्यूको संयोजकत्व र मेरो चाहिँ उपसंयोजकत्वमा एउटा आन्दोलन भयो बन्सामा। बन्सामा आन्दोलन भइसकेपछि हाम्रो यहाँको क्षेत्र नम्बर क को सांसद लालबहादुर खड्का अनि हाम्रो संयोजक धनी दत्त अवस्थी, हामी र केही अरू जान्ने बुझ्ने साथीहरू, भद्र भलादिमीहरू र केही एक दुई वडाका वडा अध्यक्षहरू गएर प्रदेश सभाका के अरे हाम्रा माननीय भौतिक पूर्वाधार माननीय पठान सिंह बोहराजीसँग गयौँ र उहाँ के अरे ठेकदार सुनिल थापाजीलाई पनि बोलाउँदाखेरि सुनिल थापाजीले मलाई कसरी काम गर्नु भन्नुहुन्छ, तपाईँ चाहिँ 1.5 करोड रुपियाँ मेरो त्यहाँ फसिसकेको छ, त्यहाँ परेको रुपियाँ चाहिँ फिर्ता कटौती भएर केन्द्रमा गइसकेको छ र मलाई कसले सोधेको छ र म कसको आदेशबाट त्यहाँ काम गरौँ भन्ने भएपछि अनि पठान सिंह बोहराज्यू हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूले हुन्छ म तपाईँलाई नै दिन्छु र तपाईँले अझ काम गर्नु पर्यो भनेर हामी स्पोटमै यो बन्साको चौकमै आएर हामी जनताको सामु चाहिँ सामूहिक रूपले प्रतिबद्धता गर्ने सबै क्षेत्रका मान्छेहरू अनि नेताज्यू हाम्रो लालबहादुर खड्का।
यो त प्रक्रिया भयो। त्यसपछि प्रदेश सरकारले उक्त सडकलाई लियो, प्रदेश सरकारबाट बजेट पनि आएको रहेछ। यो 11.5 जुन चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ पिच हुनेछ नि, यसमा 8,03,33,000 बजेट छ अहिले। अनि काम पनि भइराखेको अवस्थामा, काम त भइराखेको छ, बेलौरी खण्डबाट पनि भइराखेको छ, तपाईँको तर्फबाट पनि भइराखेको अवस्थामा तपाईँहरूको आपत्ति चाहिँ कहाँनिर हो?
हजुर, कुरा कस्तो हो भने
काम त भइराखेको छ नि, अहिले भइराखेको छैन?
कुरा कस्तो काम भइरहेको छैन, काम कहाँ भइरहेको छ? तपाईँ त्यहाँबाट बोलेर भयो भने यहाँ आइसकेपछि स्पोटमा काम भइसकेपछि छोडियो, बिचमा चाहिँ उद्घाटन पनि गरियो, त्यो चाहिँ 1 वर्ष 2 वर्ष गर्दै गरेर केही के अरे 2-3 किलोमिटर अहिले काम गरेर छोडियो। 2-3 किलोमिटर काम गरेर लगातारै हाम्रो सम्झौता भएपछि यो
2-3 किलोमिटर त्यो बन्सा तर्फबाट पिच भयो, कालो पत्रे भएको छ,
बन्सातर्फबाट तल आएर बन्साको केही 1 नम्बर वडाको केही भागसम्म काम भएको छ, काम गरिया छ, कालो पत्रे भएको छ।
कालो पत्रे भएको छ।
त्यसपछि चाहिँ नि उनले छोडेर बेलौरी खण्डतिर लागे।
हजुर, कालो पत्रे, हजुर।
अनि लगातारको काम तपाईँहरूको सम्झौता, लेखित सम्झौता हामी चाहिँ प्रदेश सांसद अनि भौतिक पूर्वाधारको इन्जिनियर साहब अनि ठेकदारको तर्फबाट एक के माधव जोशी भन्ने हामी बसेर सम्झौता भएको कुरालाई किन तपाईँ यसरी छोड्नुहुन्छ भनेर यो अवरोध गरिआएको।
तपाईँहरूको बिचमा महाराजी, तपाईँहरूको बिचमा निर्माण कम्पनीको बिचमा के सम्झौता भएको थियो?
हजुर, अनि यो अघिल्लै वर्ष यो त्यहाँ बन्सा जुन त्यो सुरु गरे कलपुर खण्डबाट बन्साको स्याले के यहाँ हाम्रो 12 नम्बरको यो आरक्षणसँग सम्बन्धित भएको स्याली पुल छ है सर, स्याली पुलसम्म वार्ड नम्बर 12 र वार्ड नम्बर 1 को सम्पूर्ण क्षेत्रमा काम गरिने भन्ने सम्झौता भएको थियो।
हजुर हजुर हजुर। जुन 11.5 किलोमिटर हुन्छ त्यो सडकको लम्बाइ, त्यसमा चाहिँ कुन अवधिभित्रै सक्ने भन्ने सम्झौता भएको थियो?
र त्यो हजुर हामी चाहिँ अघिल्लो 76मै गर्ने भनेर गरिएको थियो,
ए 2076 भित्रै गरिसक्ने भन्ने सम्झौता थियो।
गरिसक्ने भनेर जनताको सामानमा के अरे कबुल भएको थियो र लिखित पनि हामीसँग केही डकुमेन्टहरू छन् जसमा हाम्रो प्रदेश सांसद कका लालबहादुर खड्का अनि त्यो कम्पनीको तर्फबाट एकजना जोशीजी अनि भौतिक पूर्वाधारको तर्फबाट एकजना इन्जिनियर साहब र एकजना हाम्रा 1 नम्बरका वडा अध्यक्ष र हामी
हजुर हजुर हजुर। महाराजी, यो 2076 भित्रै काम उक्त सडक खण्डमा जुन 11.5 किलोमिटर छ त्यो काम गरिसक्ने सम्झौता अथवा प्रतिबद्धता निर्माण कम्पनीले गरेको थियो।
हजुर
हाम्रो चाहिँ पूर्वाधार कार्यालयका इन्जिनियर अथवा कर्मचारीहरू पनि हुनुहुन्थ्यो। सो प्रतिबद्धता अनुरूप काम नभएको कारणले गर्दाखेरि तपाईँहरूले आपत्ति जनाउनु भएको छ।
हो, काम नभएको कारण र त्यो चाहिँ 1 नम्बर वडा छोडेर फेरि 12 नम्बर पुरै छोडेर चाहिँ बेलौरतिर गएको कारणले तपाईँहरू किन गर्नुहुन्न, कसरी गर्नुहुन्न भन्ने कुरा भएको छ भएर हामीले अपरोध गरेको हो। यो लगातारै यसैमा
अनि अब यो काम चाहिँ 76मै सम्पन्न गर्नुपर्ने काम यो चाहिँ 77को अब आधा वर्ष गइसकेको स्थितिमा पनि काम थोरै गरेर 3 किलोमिटर मात्रै गरेर बेलौरीतर्फ गएको कारणले तपाईँहरूले आपत्ति जनाउनु भएको, यही हो प्रश्न, होइन?
हो कारणले, त्यही कारणले किन छोड्यो, मान्छे गिनेर किन गएको? हामी यहाँ तपाईँको चाहिँ प्रदेश सरकारका मान्छे पर्दैनौँ कि या तपाईँको सांसदका मान्छे पर्दैनौँ कि या हामी यो क्षेत्रभित्र पर्दैनौँ कि हाम्रो बेलौरी खण्ड रोड त हाम्रो बिच मध्य भागमा छ, यसलाई छोडेर किन जानुहुन्छ भनेर हामीले उनलाई रोक्न खोजेको र काम गराउनु पर्छ भन्ने कुरामा हामी एकदम छौँ। र आजको दिनसम्म उहाँले आज लास्ट दिन आउँछु भनेको छ, आजैको दिन र आजको दिन उहाँ आउनु भएन भने हामी यहाँको चाहिँ जनमानसहरू चाहिँ पुरै उत्रिने र यो काम चाहिँ यो रोड बन्द गर्ने कुराहरूमा यहाँको जनमानसले कुरा गरिरहेका छन्।
भनेपछि आज निर्माण कम्पनीको मान्छे पनि आउँछन्, पूर्वाधार कार्यालयबाट पनि मान्छे आउँछन्, आउँछौँ भनेको छन्।
त्यो त थाहा भएन, अब उहाँहरूको कुरा भयो, हामीसँग भएका कुरामा आउँछ र काम सुरु गर्छौँ त्यो कुरा मात्रै भएको छ।
तपाईँहरूसँग कुरा भए अनुसार आउँछौँ भनेर भन्नुभएको छ उहाँहरूले। तपाईँहरूसँग कुरा गरे अनुसार आज हामी आउँछौँ र त्यहाँ चाहिँ कुरा गर्छौँ भन्नुभएको छ।
हो,
यदि उहाँहरू आउनुभयो भने केही न केही एउटा चाहिँ
आउनुभयो भने बेसै भयो, राम्रो भयो, काम हुन्छ, काम गराउन दिन्छौँ।
आउनु भएन भने चाहिँ के हुन्छ? उहाँहरू आउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
आम आएन भनेपछि यो काम गराउनेतर्फ हामी यहाँको जनता सजग छ, सजग गर्छ, आन्दोलन हुन्छ र काम यो रोड ठप्प हुन्छ, आवत जावत ठप्प गरिन्छ,
भनेपछि उहाँहरू आउनु भएन तपाईँहरूसँग कुराकानी गर्न भने बेलौरी कलुवापुर सडक खण्ड तपाईँहरू बन्द गर्नुहुन्छ।
हो बन्द गरिन्छ। काम गर्नुभन्दा पनि उहाँहरूले काम सुचारू गर्यो भने हामी केही गर्दैनौँ, बरु हामीले हामीबाट हुने सहयोग गर्छौँ। कहाँ के चाहिन्छ, कसरी गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, हामी बस्ने बाटो टार्न कुन कहाँ कसरी के साधन मिलाउनु पर्छ हामी पनि सहयोग गर्छौँ। तर उहाँहरूले अटेर गरेर अब यहाँबाट छोडेर फेरि बिचबाट उफ्रेर चाहिँ बेलौरीतर्फ काम गर्दैछन्। बेलौरीतर्फ तपाईँ लगातार आएको सडक बेलौरीतर्फ किन जाने, तपाईँको प्रतिबद्धता पनि हो। यो आरक्षणभन्दा माथिका मान्छेहरू लाइनसँग जोड्नु, कलुवापुर सडकसँग जोड्नु पनि सजिलो हुन्छ भन्ने अर्थबाट हामीहरू यहाँका जनता आक्रोशित भएर यसरी चाहिँ रोडमा उतर्नु पर्ने परिस्थिति आएको यो 4-5 वर्षपछि।
यो हरेक वर्ष जसो तपाईँहरूले आन्दोलन गर्नुपर्ने स्थिति छ।
हो, हरेक वर्ष आन्दोलन गर्नुपर्ने, हरेक वर्ष उ गर्नुपर्ने। हामी राज्यभित्र पर्दैन कि राज्यका नागरिक होइनौँ कि यो ठेकाभित्रबाट हामीले यो रोड साइडबाट कहीँ अलग जानुपर्छ कि या कुनै पार्टी विवाह के अरे यो भेदभाव हो कि या जातीय भेदभाव हो कि कुन कारणले यो रोड छोडिँदैछ भन्ने अर्थबाट यहाँका मान्छेहरू आक्रोशित छन् र यसलाई सहज गर्नुको लागि काहीँ तोडफोड हुन्छ अथवा असहज वातावरण हुन्छ र यसलाई अलि साम्य र सरल तरिकाबाट लैजानुपर्छ भन्ने उद्देश्यबाट हामीहरू पनि समावेश भएका हौँ यहाँ।
अन्य विवाद त त्यस्तो तपाईँहरूले जस्तो सडक क्षेत्रका कुराहरू साँघुरो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ भन्ने अवरोध त त्यस्तो त केही पनि छैन नि, होइन?
त्यसो होइन, फराकिलो सजिलो भन्दा पनि यहाँ एकदम हजुरको चाहिँ जस्तै तपाईँको दक्षिणपट्टि टिकापुर जाँदाखेरि एकचोटि अघिल्लो वर्ष चाहिँ के अरे घुँडासरी माटो हुने, घर घरमा बालुवा पर्ने, के अरे धुल हुने, यस्तो किसिमको वातावरण छ यो ठाउँमा, यहाँ स्यालीपुलभन्दा माथि। त्यस्तोबाट चाहिँ यो वातावरण दूषित प्रदूषणबाट पनि बचाउनुको लागि साँघुरै भए पनि मान्छे चित्त बुझाउन लागेका छन्। नाम साइजको त यहाँ पुरै गरेका छैन। तपाईँहरू पटक पटक भएर 5 वर्षसम्म फेरि पनि आन्दोलन पटक पटक गरेर पनि हामीहरूलाई किन छेकेर जाँदै हुनुहुन्छ भन्ने किसिमले राम्रो सौहार्द वातावरणबाट यहाँ तपाईँको एफएमबाट अथवा यो सञ्चार माध्यमबाट सामानै हडप गर्यो, सामानै राख्यो भन्ने जुन कुरा छ यो एकदम कपोल कल्पित कुराहरू हुन्, कसैलाई लाछना लगाउने कुरा हुन्, त्यस्तो भएको छैन। बरु तपाईँको चाहिँ ठेकदार कम्पनीसँग अथवा यहाँको सम्बन्धित निकायहरूसँग पनि राम्रोसँग यसलाई सोधपुछ गरे हुन्छ। हामी सौहार्द वातावरणमा राज्यभित्र पर्छ, हामी राज्यका नागरिक हौँ। हाम्रो चाहिँ यो 5 वर्षसम्म चाहिँ ठेक्का भएको ठाउँ हो, यसलाई चाहिँ नि राम्रो सौहार्द वातावरणबाट बनाउनु पर्छ भन्ने कुरामा अहिलेसम्मको कुरामा हामी एकदम सजग र सचेत भएर लागेका छौँ। आज चाहिँ आउँछौँ र हामी काम सुरुवात गर्छौँ भनेको छ। त्यो एक दुई टिप्पर चाहिँ नै ग्राभेल पनि फालेको छ हाम्रो अगाडि, होइन? त्यसो भए हुनाले त्यो ठिक छ भने आज राम्रै भयो, उहाँलाई पनि हामी कुन के कुरामा
आजको प्रतीक्षामा हुनुहुन्छ। तपाईँसँग कुराकानी गरिसकेपछि म निर्माण व्यवसायीको तर्फबाट पनि उहाँसँग कुराकानी गर्नेछु, इन्जिनियर साहबसँग पनि कुराकानी गर्नेछु। तपाईँले उठाएका प्रश्नहरू म उहाँहरूलाई सोध्नेछु। समयको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हवस् हवस्, धन्यवाद हजुर। यहाँ चाहिँ तपाईँहरूले चाहिँ मलाई यहाँ लिएर मिडियामा जोड दिए हुनाले हजुरलाई धन्यवाद हजुर।
हजुर, ओके। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धौलसिंह महरा, शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 12 कञ्चनपुर, यो चाहिँ कालागौडीका हुनुहुन्छ स्थानीय।
हवस्।
उहाँहरूले बेलौरी सडक खण्ड, जुन कलुवापुर बेलौरी सडक खण्ड पिच हुनुपर्छ, कालोपत्रे हुनुपर्छ भनेर विगत 5 वर्षदेखि उहाँ लगायतको त्यहाँको नागरिकहरूले आन्दोलन गरिराखेको अवस्था छ भनेर हामीलाई बताउँदै हुनुहुन्थ्यो। यसपछि म बेलौरीतर्फको सडक खण्ड पनि बनाउनुपर्छ भनेर अथवा कलुवापुर बेलौरी सडक खण्ड निर्माण चाँडो हुनुपर्छ भनेर बेलौरी कलुवापुर सडक सङ्घर्ष समिति भनेर बनेको छ। उक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ महादेव पाण्डे। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। उहाँसँग कुराकानी गरिसकेपछि मैले निर्माण व्यवसायी यो चाहिँ सन्तोषी थेगिम जेबिका हेम सुब्बासँग मैले कुराकानी गर्नेछु। म महादेव पाण्डेजीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। त्यसपछि इन्जिनियर हेमराज भट्ट सूचना अधिकारी हुनुहुन्छ भौतिक पूर्वाधार कार्यालय महेन्द्रनगरका, उहाँसँग कुराकानी गर्नेछु। र विकास समयमै हुनुपर्छ, विकास गुणस्तरीय हुनुपर्छ भनेर नागरिकहरूले खबरदारी गर्नु, नागरिकहरूले सम्बन्धित निकायहरूलाई प्रश्न गर्नु, जगाउनु, घचघचाउनु भनेको चाहिँ यो राम्रो पक्ष हो। यो विकास निर्माणका सन्दर्भमा अब कति कुर्ने भन्ने पनि हुनसक्छ, त्यो हुनुपर्छ। अब कति कुराउने भन्ने कुरा सरकारी तौरबाट धेरै कुराउनु हुन्न भन्ने आवाजहरू मुखरित हुनु पनि यो विकास निर्माणका सन्दर्भमा चाहिँ राम्रो हो भन्ने हामीलाई लागेको छ। र कुराकानी गर्नको लागि हामीसँग टेलिफोनमा जोडिनु भएको छ बेलौरी कलुवापुर सडक सङ्घर्ष समितिका संयोजक महादेव पाण्डे। महादेवजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर, आराम छु, आराम चाहन्छु।
हजुर, यहाँले अब यो बेलौरी कलुवापुर सडक सङ्घर्ष समिति भनेर चाहिँ गठन गर्नुभएको छ, त्यसको संयोजकको भूमिकामा हुनुहुन्छ।
हजुर,
यो सङ्घर्ष समिति नै गठन गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
यो वर्षौंदेखि बेलौरी कलुवापुर सडक खण्ड अलपत्र पारेर छोडियो। यहाँबाट विभिन्न सबै दलका नेताहरू विजय भएर जानुभयो, तर पनि यो बेलौरी कलुवापुर राजमार्ग यथा स्थितिमै रह्यो। र 2070 सालको संविधान सभाको निर्वाचन भए पश्चात कञ्चनपुर 1बाट माननीय दिवान विष्ट निर्वाचित भइसकेपछि 2073मा भौतिक मन्त्री रमेश लेखकजी हुँदा त्यति बेला टेन्डर भई काम अघि बढेको यस बेलौरी कलुवापुर सडक खण्ड अहिले आएर पनि अधुरो अवस्थामा रहेको छ। टेन्डर भएर प्रक्रिया अगाडि बढेको बाटो कहिले केन्द्रमा कहिले प्रदेशमा पुर्याएर अहिले किन यसलाई अल्पत्र पारियो भनेर हामीले चाहिँ यो बाटो यथाशीघ्र बन्नुपर्छ, यहाँका जनताले सुविधा पाउनुपर्छ, सहज हुनुपर्छ भनेर नै हामीले चाहिँ सङ्घर्ष गर्न बाध्य हुनु पर्यो र सङ्घर्ष समिति गठन गर्यौँ।
अहिले त काम त भइराखेको रहेछ नि, होइन?
काम भएको छ।
बेलौरीतर्फबाट चाहिँ
अहिले चाहिँ बेलौरी लक्ष्मी स्विटदेखि शान्तिपुर शान्ति माविसम्म हिजो 7 गते कालोपत्रे गरेर सकियो। त्यसपछि शान्तिपुरदेखि अगाडि मैनासम्म पुरानै चाहिँ कालोपत्रे थियो र त्यो मैना जङ्गलदेखि अगाडि चाहिँ काम अब सुचारू गर्नुपर्छ भन्ने हाम्रो त्यसमा नै दबाब र निगरानी रहन्छ।
अहिलेको ठेक्कामा यो जुन चाहिँ 73 सालमा सम्झौता भएको 75मा सक्नुपर्ने रहेछ, फेरि म्याद थपेर चाहिँ अहिले 77 11 30मा चाहिँ यो काम सम्पन्न गर्नुपर्ने रहेछ। यो बेलौरीतर्फको सडक खण्ड 10 किलोमिटर 800 मिटर, 10.8 किलोमिटर रहेछ।
हजुर हजुर,
त्यो कालोपत्रेमा चाहिँ कति जति भएको जस्तो छ, तपाईँलाई जानकारी छ? कति किलोमिटर जति कालोपत्रे भयो, कति बाँकी छ?
मैले बुझ्नमा आएको लक्ष्मी स्विटदेखि शान्तिपुरसम्म हजुरको चाहिँ त्यही 2 किलोमिटर जति, 2-3 किलोमिटर।
भनेपछि अझै अब यो 10.8मा जम्मा 2-3 किलोमिटर भनेको एकदमै थोरै भएको रहेछ। अहिले काम जारी छ, भइराखेको छ?
हजुर हजुर, हिजोसम्म जारी थियो, काम चाहिँ जारी छ, तर चाहिँ काम सुस्त स्थितिमा भएको महसुस भएको छ।
काम सुस्त भइराखेको छ भन्नेमा तपाईँहरूले त्यहाँ चाहिँ प्रश्न उठाइराख्नु भएको छ।
हजुर, जुन स्पिडमा हुन पर्थ्यो त्यो भएको छैन।
त्यो सम्बन्धित अब चाहिँ भौतिक पूर्वाधार कार्यालय, त्यसपछि निर्माण कम्पनीको सम्पर्कमा गएर तपाईँहरूले त निरन्तर रूपमा दबाब दिइराख्नु भएको छ होला नि?
हो, योभन्दा पहिला चाहिँ काम चाहिँ एकदमै बन्द भएको अवस्था थियो। हामीले नगरपालिकालाई दबाब, यो प्रदेश सरकारमा गएर दबाब, विभिन्न खालका दबाब सिर्जना गरेपछि यो काम चाहिँ अगाडि अब भनौँ, अब यो एक महिना भनौँ केही स्पिड लिएको छ।
अब यो त्यही सडकका लागि फेरि सङ्घर्ष गर्नुपर्छ, आन्दोलनमा उत्रिनुपर्छ, त्यहाँ चाहिँ सडकमै उत्रिने कुराहरू पनि गत विगतका दिनहरूमा भएको थियो। अब चाहिँ त्यस्तो नहोला भन्ने ठान्नुहुन्छ तपाईँहरू?
हेरौँ अब चाहिँ यही स्पिडमा काम अगाडि बढ्यो भने त ठिकै छ, बढेन र यो चाहिँ यो बजार क्षेत्र मात्र यति पिच गरेर छोड्ने अवस्था आयो भने त्यसको लागि फेरि सोच्नुपर्ने हुन्छ।
अन्तमा सडक निर्माणकै विषयमा केही भन्नु छ यहाँले?
सडक निर्माणको विषयमा अलिकति चाहिँ यो सडकलाई चाहिँ अलिकति चौडा गरिदिएको भए र चौडो भन्दा पनि जति पिच भएको छ त्यसको साइडमा 2 फिट पनि त्यो पेटी राखिदिएको भए सायद यो पिच फुट्थेन होला। यही अवस्थामै छोड्ने हो भने सायद यो पिच मलाई लाग्छ त्यति नटिक्ला जस्तो लाग्छ।
हवस्, समयको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद शब्द राख्ने मौका दिनुभयो।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बेलौरी कलुवापुर सडक सङ्घर्ष समितिका संयोजक महादेव पाण्डे। उहाँसँग कुराकानी गरिसकेपछि मैले सन्तोषी थेगिम जेबीका सञ्चालक मध्येबाट एकजना प्रतिनिधि हुनुहुन्छ हेम सुब्बा, उहाँसँग कुराकानी गर्नु पूर्व छोटो व्यापारिक विश्राम र टाइम चेकमा जानेछौँ। त्यसपछि हामी निर्माण कम्पनीका प्रतिनिधि र इन्जिनियर भौतिक पूर्वाधार कार्यालयका सूचना अधिकारीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। श्रोता, नागरिक सवालमा हामी कलुवापुर बेलौरी सडक खण्डको विषयमा कुरा गरिराखेका छौँ र उक्त सडक खण्ड झन्डै 29 किलोमिटर लम्बाइको रहेको छ र त्यसमा कालोपत्रीका लागि नागरिकहरूले पटक पटक आन्दोलन गर्नुपर्ने अवस्था आएको छ र पछिल्लो पटक पनि 2073 सालको भदौ 17 गते सन्तोषी थेगिम जेबीसँग कालोपत्री गर्ने भनेर सम्झौता भएको रहेछ। दुईटा खण्डमा भएको सम्झौतामा एउटा खण्डको 11.5 किलोमिटर र अर्को खण्डको लम्बाइ 10.8 किलोमिटर रहेको छ। त्यो कालोपत्री हुनुपर्ने सम्झौताको अवधि 30 महिनाको भनेपछि 75 2 15मा सक्नुपर्ने काम अझै सकिएको छैन र पछिल्लो पटक 77 11 30 सम्म सक्नुपर्ने भन्ने चाहिँ सम्झौता गरिएको छ भनेर त्यहाँको चाहिँ पूर्वाधार कार्यालयले जानकारी दिएको छ। मैले सन्तोषी थेगिम कम्पनी जेबीका
डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास।
हेम सुब्बासँग कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गरिराखेको छु, तर उहाँको फोन उठिराखेको छैन। अब यस्तो भयो भने समस्या हुन्छ। म पुनः उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। सन्तोषी थेगिम जेबीका सञ्चालक मध्येबाट एकजना प्रतिनिधि हेम सुब्बा हुनुहुन्छ, उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। र विगत कम्पनीले विगत 5 वर्षदेखि सडक अलपत्र पारेको भनेर त्यहाँको स्थानीयहरूले आरोप लगाएका छन्। बनसासम्म मात्रै पानी पिच गरेर कालागौडी का स्थानीयहरूलाई दुःख दिन खोजेको भन्दै त्यहाँ चाहिँ अस्ति 5 गते केही चाहिँ सामानहरू अथवा निर्माण कम्पनीका ढुवानीका सामग्रीहरू रोक्ने काम भएको थियो र आज फेरि चाहिँ निर्माण कम्पनीले आएर सम्झौता अनुरूप काम गर्ने कुराहरू प्रतिबद्धता जनाएन भने हामी यो कलुवापुर सडक खण्डलाई बन्द नै गर्छौँ भनेर त्यहाँको स्थानीयहरूले बताएको अवस्था छ। निर्माण कम्पनीका प्रतिनिधिसँग मैले टेलिफोन गरिराखेको छु, तर फोन
तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास।
उठिएको छैन भनेर भनिराखेको छ। मैले फोन गरिराखेको छु।
You have dialed is not answered. Please dial again later. माफ गर्नुहोला, तपाईले डायल गर्नु।
हिजो समय दिइसकेपछि अब त्यही हो, निर्माण कम्पनीहरूले काम गर्ने पनि समय सीमा तोकेका हुन्छन्, काम नगर्ने अनि कुरा गर्न पनि समय दिएको अवस्थामा कुरा नगर्ने स्थिति चाहिँ हुन्छ। उहाँहरूको यो समस्या सदैव यो अब जुनसुकै अवस्थामा पनि यस्तै समस्याबाट गुज्रिराखेका हुन्छन्। मैले एकैछिनमा उहाँलाई पुनः चाहिँ प्रयास गर्नेछु। त्योभन्दा अगाडि पूर्वाधार भौतिक पूर्वाधार कार्यालय महेन्द्रनगरका इन्जिनियर हेमराज भट्टसँग कुराकानी गरिसकेपछि पुनः उहाँलाई मैले निर्माण कम्पनीका प्रतिनिधि हेम सुब्बासँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि इन्जिनियर इन्जिनियर हेमराज भट्ट सूचना अधिकारी पनि हुनुहुन्छ भौतिक पूर्वाधार कार्यालय महेन्द्रनगरका। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु र बेलौरी सडक खण्डको विषयमा हामी कुराकानी गर्नेछौँ। इन्जिनियर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर, धन्यवाद।
सर, यो चाहिँ बेलौरी सडक खण्ड जुन चाहिँ कलुवापुर बेलौरी सडक खण्ड झन्डै 29 किलोमिटर लम्बाइ रहेको छ। यो पटक पटक हामीले चाहिँ अब दुई दुई ठाउँमा त्यहाँ चाहिँ सङ्घर्ष समिति बनेको छ, सडक बन्नु पर्यो भनेर।
हजुर
अब यो सडक बन्ने चाहिँ ठेक्का पनि भएको रहेछ, सम्झौता 73 के अरे चाहिँ भदौ 17 गते 75 2 15मा सक्नुपर्ने भनेर।
हजुर
अब निर्माण कम्पनीले बिचमा काम नगरेको हेर्नुपर्ने जिम्मेवारी तपाईँहरूको, अब त्यो चाहिँ अनुगमन गर्ने, काम गर्नको लागि चाहिँ अब बाध्य बनाउने, अब काम गरेन भने निर्माण कम्पनीलाई कारवाही गर्ने, यी सबै कुराहरू तपाईँहरूको हो। तर तपाईँहरूले पनि चाहिँ त्यो आफ्नो जिम्मेवारी नगर्दाखेरि कामै नभएको कुरा देखियो नि सर, यस्तो किन भयो?
सर, यसमा यस्तो छ कस्तो भने यो सडक चाहिँ खण्ड दुई बेलौरी कलुवापुर सडक खण्ड चाहिँ दुई खण्डमा चाहिँ एग्रिमेन्ट भएको छ, जसमा चाहिँ 0 देखि 14 किलोमिटरमा भित्र एउटा छ, जसमा 10.5 के अरे 11.5 किलोमिटर गर्नुपर्ने छ र 14देखि 28.34 सम्म चाहिँ दोस्रो छ र त्यसमा चाहिँ 10.5 किलोमिटरमा काम गर्नुपर्ने छ। यो सडक कस्तो हो भने सरलाई थोरै अलिकति म ब्याकग्राउन्डमा जान्छु। यो सडक डिभिजन कार्यालय कञ्चनपुरबाट जो केन्द्रीय बजेटहरू थियो नि सर होइन, केन्द्र सरकारको सो अन्तर्गतका सडकहरू हुन्छ। ती हस्तान्तरण प्रक्रियामा प्रदेश सरकार भएपछि अब आए प्रदेश सुदूरपश्चिम प्रदेश सरकार भइसकेपछि यतातिर चाहिँ हस्तान्तरण भएको हो सर होइन। यो एउटा चाहिँ अब कस्तो भयो भने यो सडक निर्माण कार्यमा ढिलाइको कारण चाहिँ सम्बन्धित व्यवसायको कारणले पनि, निर्माण व्यवसाय कारणले पनि केही म्यानेजमेन्ट पाटोमा कमजोरी छ सर, उहाँको कमजोरीले पनि भएको छ होइन। अनि दोस्रो चाहिँ यो केन्द्र सरकारबाट प्रदेश सरकार, प्रदेश सरकारबाट यो सडक डिभिजन कार्यालयहरूमै अब फाइल हस्तान्तरण प्रक्रियामा पनि करिब करिब तपाईँको 10-11 महिना चाहिँ बिचमै रोकिया छ कि सर, फाइलहरू पुगेका छैनन् होइन। त्यसपछि स्पिड अब अलिकति स्पिड लिन खोजियो, त्यसपछि पनि अब तपाईँको यो कोभिड-19 आयो, त्यसपछि अहिले खोला नाला पनि हेर्नुहोस् न सर, अब उसले काम गर्न खोजिरहेको छ, अहिलेको परिस्थितिमा त राम्रो स्पिड लिएको छ सर होइन। तर अब खोला नाला खुलेका छैनन्, अब ग्राभेल कहाँबाट उठाउने, मेटेरियल त मेन खोलामा छ नि त सर होइन। अब यो कारणले गर्दाखेरि रोकिएको छ। हाम्रो तर्फबाट सुपरभिजनमा र उहाँलाई दिनुपर्ने इन्भाइरोमेन्ट मोनिटरिङमा हामीले कुनै कमी गरेका छैनौँ सर।
यो अब सङ्घीय सरकारमा त हुँदाखेरि पनि अब बजेट फ्रिज गएको भन्ने त्यहाँको सर्वसाधारणले बताएको छ।
हामी
अब त्यो जानकारी त तपाईँहरूलाई हुने भएन, प्रदेश सरकार मातहत आइसकेपछि त्यसको मोनिटरिङ तपाईँहरूले गरिराख्नु भएको छ। यो सम्झौता पनि तपाईँहरूले आइसकेपछि भएको होला।
हजुर
दुईटा खण्डमा दुई फरक फरक चाहिँ निर्माण व्यवसायीलाई ठेक्का दिनुपर्ने ठाउँमा एउटैलाई ठेक्का पारेर अब एउटा खण्डमा काम गर्नुपर्दा अर्कोमा चाहिँ रोकिने स्थिति त्यो देखियो। या त तपाईँहरूले चाहिँ पर्याप्त मात्रामा उसले चाहिँ निर्माण व्यवसायले मानव स्रोत र अन्य चाहिँ यो चाहिँ निर्माण सामान के अरे चाहिँ इक्विपमेन्टहरूको व्यवस्थापन गरेर दुईटै तर्फबाट समान रूपले सडक बनाउनु पर्छ भन्ने कुरा भन्नमा त तपाईँहरू पनि चुकेको देखियो नि।
एकदम। त्यसमा सरले भने जस्तो कस्तो छ भनेपछि दुइटै खण्डबाट उसले दुइटै एग्रिमेन्ट अलग अलग हुन्छ सर। उसँग भएको चाहिँ एउटा निर्माण व्यवसाय भए पनि उसले चाहिँ दुइटै एग्रिमेन्टको हिसाबमा भन्नुहुन्छ भने उसले दुइटै ठाउँबाट एकै हिसाबमा चाहिँ सबै इक्विपमेन्ट परिचालन गर्नुपर्छ, उसको दायित्व हो सर होइन सर।
तर त्यो दायित्वबाट विमुख हुँदाखेरि तपाईँहरूले उक्त दायित्वलाई बोध गराउनको लागि त काम गर्नु पर्थ्यो नि, त्यो त गर्नु भएन।
हामीले गरिरहेको छौँ सर, त्यसको लागि हामीले पटक पटक भनिरहेको छौँ। तर अब कुरा के छ भने अहिलेको परिस्थितिमा सर कस्तो छ कि अब खोला बन्द छ, ग्राभेल चाहिएको छ माथिबाट, जस्तो तपाईँको बन्सा एरियाबाट अब कालागौडी हुँदै त्यहाँ बेलौरी जाँदाखेरि चाहिँ त्यो खण्डमा चाहिँ उसलाई चाहिँ हाम्रो अब ग्राभेलको आवश्यक छ, ग्राभेल खोला खुलेको छैन। अब तलबाट आउँदाखेरि जो मेटेरियल उसँग जम्मा थियो त्यहाँबाट चाहिँ काम गर्दैछ, तल र माथि दुइटै ठाउँबाट अब काम चाहिँ अहिले चलिरहेछ, भइरहेछ सर। हुन्छ
अहिले बेलौरी क्षेत्रमा उसको चाहिँ मटेरियलहरू स्टक भएको हुँदाखेरि त्यहाँ गएको हो भनेपछि वंशाखण्डमा नदीजन्य पदार्थहरू ढुङ्गा बालुवा गिट्टीहरू नभएको कारणले गर्दाखेरि उसलाई काममा समस्या भएको भन्ने तपाईँहरूको बुझाइ, अथवा त्यो तपाईँहरूले अब त्यो क्षेत्रमै गएर अनुगमन गर्दाखेरि पनि त्यो पाउनु भएको हो?
हजुर हजुर। त्यो अब कस्तो हजुर कुनै कस्तो छ भने
सर यस्तो छ, तपाईँलाई क्लियर गराइदिउँ कि जस्तो उसले चाहिँ सबबेस भन्ने हुन्छ कि ग्राइभल मेटेरियल, पहिला उसले चाहिँ ग्राइभल मेटेरियल हालिसकेको थियो र त्यहाँसम्म चाहिँ उसले बेस हाल्नमा बेस उसको स्टक थियो, उसले चाहिँ काम गर्यो गर्दैछ।
हजुर।
जहाँ चाहिँ उसले ग्राइभल गत साल हाल्न सकेन त्यो ठाउँमा चाहिँ उसलाई अब ग्राइभल चाहियो नि त, त्यही कारणले उसको स्टक सकियो होइन। अब अहिले चाहिँ अब खोला बन्द छन्, त्यही भएर चाहिँ अब गर्छ त तत्कालै हामीले पनि पत्राचार गरेका छौँ, उसलाई चाहिँ ताकेता गरेका छौँ, मौखिक रूपमा पनि एकदम हामी टचमा छौँ, कुराकानी भइरहेछ सर।
तर जुन स्पिडमा जुन गतिमा काम चाहिँ हुनुपर्ने थियो सुरुवाती चरणदेखि नै होइन, सुरुवातीदेखि नै त्यो चाहिँ नहुनुमा त तपाईँहरूको पनि जिम्मेवारी हुन्छ नि, त्यो जिम्मेवारी वहन गर्नुहुन्छ?
अस्ति पनि अब प्रोजेक्टको चाहिँ यस्तो छ सर, हामी जिम्मेवारी लिन्छौँ सर, त्यसमा कुनै केही छैन होइन सर, हाम्रो दायित्व हो त्यो गर्नुपर्छ। तर कुरा के छ भने सुरुवाती कुन स्टेजमा कसका कारणले चाहिँ ढिलाइ भइरहेछ भन्ने कुरा चाहिँ एनालाइसिसको पाटो हो कि सर। हामी पूर्वाधार विकास कार्यालय कञ्चनपुर भनेको गत साल 76 पौष 16 गते स्थापना भएको छ, त्यहाँदेखि हामीले उसलाई घचघचाउने काम धेरै गरेका छौँ सर। अनि बजेटको जो तपाईँले फ्रिज गयो भन्दै हुनुहुन्छ नि, त्यो चाहिँ गत साल के थियो भने 10 लाख मात्रै त्यो रोडमा बजेट विनियोजित भएको थियो र म्याद थप पनि नभएका कारणले गर्दाखेरि उसको म्याद पनि सकिएको थियो होइन सर। अब हाम्रो कार्यालयले चाहिँ म्याद थप गर्न सक्ने अधिकार हामीसँग हुँदैन, त्यो हामीले मन्त्रालयबाट माथिल्लो निकायबाट गराउनु पर्ने हुन्छ र त्यो प्रक्रिया गराउन्जेल अब 10 लाख मात्रै पैसा थियो सर। अब कसरी अब उसले पनि काम पनि हुन त स्ट्रक्चरल कामहरू, होम पाइपका कामहरू उसले चाहिँ गरिरहेको थियो रोडमा होइन। 81 रोड भनेको कस्तो हो भने पहिला जस्तो होम पाइपहरू, वालहरू त्यहाँका चाहिँ अगाडि गर्नुपर्ने कामहरू हुन्छन् क्या सर, तिनी कामहरू स्ट्रक्चर नसक्यो भने माथि बेस सब बेस के अरे सब बेस बेसहरू चाहिँ उसले बिछाउन सक्दैन सर होइन सर। हो त्यो कारणले गर्दाखेरि अलिअलि अब ढिलाइ भएको थियो होइन सर, तर हामी एकदम निरन्तर लागिरहेका छौँ। अब
अब अहिले सम्झौताकै अवधि पनि 77 11 30 मा चाहिँ सक्नुपर्ने रहेछ। अब यो खोला नालाको चाहिँ यो नदीजन्य पदार्थको उत्खनन रोकिएको कारणले गर्दाखेरि, त्यसपछि यो कोभिडको कारणले गर्दाखेरि अब यो त्यो कारणहरू देखाएर सम्पन्न भएन भन्न त सजिलो भएन र।
होइन, त्यसो त्यही मात्र होइन, हाम्रा पनि कमजोरी होला नि, तर कस्तो हो सर, इन्भाइरोमेन्ट हामीले के गर्यो, अफिसले गर्नुपर्ने, कार्यालयले गर्नुपर्ने भूमिकामा कमी गरेर चाहिँ ढिलाइ भएको छैन सर। त्यसमा यदि निर्माण व्यवसायले भन्छ भनेपछि हामी त्यसको जिम्मेवारी लिन तयार छौँ। तर कुरा के हो भनेपछि निर्माण सम्बन्धित निर्माण व्यवसायको पनि कमजोरी छ, जसमा अब इन्भाइरोमेन्टल कमजोरी भनेको जस्तो कोभिड-19 आइदियो आकस्मत होइन सर, 4-5 महिना जब काम गर्ने भने स्पिड टाइम भनेको टाइममा आएको हो नि त, त्यो पनि हेर्नुहोस् न, अब ठ्याक्कै जति बेला चाहिँ काम गर्ने समय हो नि त त्यो बेला आएको। त्यसै गरी अहिले अब समय छ, काम गर्ने स्पिड लिइरहेछ, अब खोला नाला मेटेरियल छैन, अब यस्तो यस्तो कारणले गर्दाखेरि भएको छ सर। अब तर मोनिटरिङमा हजुरले अब यसमा बुझ्दा हुन्छ, कार्यालयको कुनै पनि मोनिटरिङमा अथवा उसलाई घचघचाउनेमा हामीले कुनै कमजोरी गरेका छैनौँ सर, छ भने पनि हामी एकदम तयार।
यो पूर्वाधार कार्यालय अन्तर्गतको बेलौरी सडक खण्डको अवस्था त यो छ। अब दुईटा खण्डमा काम भइराखेको छ, एउटै निर्माण व्यवसायलाई दिएर अब नदीजन्य पदार्थको कमीले गर्दाखेरि समस्या भएको भन्ने कुराहरू तपाईँले पनि भनिराख्नु भएको छ, निर्माण कम्पनीले पनि सो कुरा भन्ला। अन्य अब कञ्चनपुर जिल्लाको अन्य सडक क्षेत्रहरू तपाईँको मातहत कार्यालय अन्तर्गत सञ्चालन भएको अथवा प्रदेश सरकारले निर्माण गर्न लागेका अन्य सडकहरूको अवस्था चाहिँ के छ? कुन कुन ठाउँमा त्यस्ता सडकहरू बनिराखेको स्थिति छ सर?
अब हाम्रो कञ्चनपुर पूर्वाधार विकास कार्यालयबाट चाहिँ अब टोटलमा हेर्नुहुन्छ भने ठुला सडकहरूमा उसित त हाम्रो सर 120वटा जति प्रोजेक्ट छन् साना जोडेर, तर अब ठुलो प्रोजेक्टहरूमा चाहिँ हेर्नुहुन्छ भने 4वटा चाहिँ सडक डिभिजन कार्यालयबाटै हस्तान्तरण चाहिँ योजनाहरू हुन्, जुनमा दुईवटा अहिले हामीले बहस गऱ्यौँ, बेलौरीमा दुईवटा प्याकेज भयो र एउटा चाहिँ अब मालुबेला गुलरिया सडक हो, अनि दोस्रो चाहिँ तपाईँको दैजी लिप्ना सडक हो, 4वटा। अनि 5वटा सडक चाहिँ हामीले पूर्वाधार विकास कार्यालय गत आगममा चाहिँ एग्रिमेन्ट गरेका छौँ, जसमध्ये तपाईँको त्यही बेलौरी सेक्सनदेखि दोमिल्ला सेक्सनमा काम हुन्छ, एउटा सडक त्यो हो, एउटा बङ्क पहरिया दोमिल्ला भनेर चाहिँ त्यो 6-7 किलोमिटर जति त्यो छ। त्यसपछि बाणे देखत बोली कन्ज पतगढिया बाइसी बिछुवा भनेर दोदा भनेर चाहिँ तलको उसमा चाहिँ त्यो हाइवेमा छ, त्यसमा 5 किलोमिटर खण्डमा हामी डाँगा जाई भन्ने छ नि सर, त्यो वार्ड नम्बर 4 लालझाडीको, त्यहाँदेखि हामी दक्षिणतिर चाहिँ काम गर्छौँ 5 किलोमिटरमा, त्यो स्टार्टिङ पोइन्टमा छ, त्यो सर्वे भइरहेको छ। अनि त्यसै गरी अब वृद्धाश्रम सुडा वृद्धाश्रम सडक भन्ने पनि छ, चुनेपानी मलास के अरे बन्दताल चुनेपानी भन्ने सडक पनि छ, त्यो पनि एकदम स्पिडमा काम भइरहेछ। र दुईटा झोलङ्गे पुलहरू छन्, दुईटा ठुला पुलहरू छन् सर। यसै गरी 13वटा प्रोजेक्ट चाहिँ एकदम ठुलो उसमा चाहिँ
अहिले काम भइराखेको छ ती प्रोजेक्टहरूमा?
हजुर काम भइरहेछ।
त्यहाँ पनि अब समस्या भनेको यो नदीजन्य पदार्थकै देखिया छ कि के छ? प्रारम्भिक चरणमै हुँदाखेरि त्यस्तो समस्या नदेखिएको के छ?
त्यसमा यस्तो छ सर, अब जसो मेटेरियलहरू चाहिँ त्यहीँ भएको केसहरूमा चाहिँ द्रुत गतिमा भएको छ। जस्तो तपाईँको बन्दताल चुनेपानी सडकको चाहिँ अब हामीले असाढमा एग्रिमेन्ट गऱ्यौँ, तर करिब करिब हामी 35% भौतिक प्रगति, 35% भौतिक प्रगति चाहिँ एचिभ गर्न सफल भएका छौँ। त्योभन्दा बढी नै होला सर, कम भएको छैन होइन। त्यो चाहिँ अब तपाईँको अब वृद्धाश्रम सुडा वृद्धाश्रम सडकमा ग्राभल चाहिन्छ फर्स्टमै सर। अब त्यहाँ सब बेसबाट स्टार्ट गर्ने हो कि त्यसको स्ट्रक्चर छैन त्यसमा। अब सब बेसको लागि कुरिरहेको छ कि त्यहाँ चाहिँ अलि रोकिया, जोइन्ट सर्वे सम्पन्न भइसकेको छ, अब त्यो चाहिँ रोकिएको छ खोला नालाकै कारणले। त्यसै गरी अरू सडक पनि अब जोइन्ट सर्वे भएर चाहिँ अब स्टार्टिङ गर्दाखेरि ग्राभलै चाहिने हुनाले त्यो मेटेरियल ढुङ्गा चाहियो होइन सर, त्यसले गर्दाखेरि चाहिँ अलिक स्पिड पाउन सकिएको छैन सर।
हवस् सर, यो जानकारीको लागि समय, संवादका लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद सर, धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार कार्यालय महेन्द्रनगरका इन्जिनियर हेमराज भट्ट। उहाँ सो कार्यालयका सूचना अधिकारी पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि मैले निर्माण व्यवसायी सन्तोषी थेगिम जेबीका हेम सुब्बासँग कुराकानी गर्ने प्रयास गर्नेछु। प्रयास गर्नु पूर्व थोरै विज्ञापन बजाउँ र बीचमा मैले उहाँलाई सम्पर्क गर्ने काम गर्नेछु र पुनः तपाईँहरूलाई संवादमा जोड्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। बेलौरी कलुवापुर सडक मा जुन चाहिँ यो शुक्लाफाटा नगरपालिकाको वडा नम्बर 12 कालागौडी क्षेत्रमा काम नभएको स्थितिमा निर्माण कम्पनीले प्रतिबद्धता अनुरूप काम गरेन भने आजको हामीले मिति दिएका छौँ र त्यो मितिमा यदि निर्माण कम्पनी हामीसँग चाहिँ कुराकानी गर्न र काम सुरुवात गर्नको लागि अथवा आवश्यक चाहिँ त्यो सम्झौता गर्नको लागि नआएको अवस्थामा हामी सडक नै अवरुद्ध गर्छौँ भनेर त्यहाँको स्थानीयले बताएको स्थिति छ। तर अब कुराकानी गर्नको लागि सन्तोषी थेगिम जेबीका मान्छेहरू सम्पर्कमा नआएको अवस्था छ हामीसँग को संवादको लागि। यसपछि म श्रोताहरूको टेलिफोनको लागि मैले टेलिफोन लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। 091 410 216मा तपाईँको फोन कलको मैले प्रतीक्षा गर्दछु। हिजो हामीले ठ्याक्कै कार्यक्रम सकाइसकेपछि आएको थियो, त्योभन्दा अगाडि नै तपाईँहरूको टेलिफोन आउन् भन्ने मैले अपेक्षा राखेको छु। 091 410 216मा फोन गर्नको लागि अनुरोध गर्दछु। तपाईँहरूले जुनसुकै विषयवस्तुमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। आदरणीय श्रोता, यहाँहरूले जुनसुकै विषयवस्तुमा आफ्नो अभिमत, टिप्पणी अथवा कुराहरू राख्न सक्नुहुनेछ भनेर म पुनः अनुरोध अथवा स्मरण गराउन चाहन्छु। 091 410 200 दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियोको टेलिफोन लाइन हो। नागरिक सवालमा 8:15देखि हामी 8:30सम्मको अवधि फोन कलका लागि छुट्याउने गर्दछौँ। आज थोरै ढिला भएको छ यो विषयमा, यो कुरामा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। जुनसुकै विषयवस्तुमा हामीलाई जस्तो जानकारी दिने हेतुले अथवा आफ्नो विचार टिप्पणी राख्नको लागि पनि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। तर मिस कल मात्रै नगरिदिनु होला। फोनहरू आउँछ तर रिसिभ गर्न खोज्दाखेरि फोन काटिने जुन अवस्था निर्माण चाहिँ नगरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। नागरिक सवालमा हामी यस्तै विषयवस्तुहरू, विकास निर्माणसँग सम्बन्धित कुराहरू, सुदूरपश्चिमको विकासप्रति समर्पित भनेर त हाम्रो यो एफएमको दिनेश एफएम, त्यसपछि दिनेश खबरको चाहिँ हाम्रो प्रतिबद्धता नै रहेको छ, त्यो स्लोगन नै रहेको स्थिति हो। र विकास निर्माणका कार्यहरू, पर्यावरण संरक्षणका कुराहरू, भ्रष्टाचार रोकिनुपर्छ भन्ने कुराहरू, सामाजिक सचेतना जगाउने खालका कुराहरूमा हाम्रो चाहिँ निकै अभिरुचि रहन्छ र ती कुराहरूमा हामी बहस चलाउनको लागि निरन्तर प्रयास गरिराखेका छौँ। तपाईँहरूको साथ, समर्थन र हौसला अनि पृष्ठपोषणको हामी चाहिँ एकदमै पाऊँ भन्ने अभिलाषा राख्दछौँ। तपाईँहरूका चाहिँ विविध कार्यक्रमहरू, न्युज समाचार, दिनेश खबरमा तपाईँहरूले गएर पल पलको चाहिँ समाचारहरू पढ्न हेर्न सक्नुहुनेछ र हाम्रा चाहिँ समाचारहरू पनि सुन्न सक्नुहुनेछ। अन्य कार्यक्रमहरूबाट पनि हामी यस्तै विकास निर्माण, सामाजिक सचेतना लगायतका कुराहरू प्रवर्धन गर्नको लागि हामीले नागरिकसँग अथवा सरकारी निकायसँग हातेमालो गरेको कुरा चाहिँ स्मरण गराउँदै आजको नागरिक सवालबाट बिदा माग्न चाहन्छु। र बिदा माग्नु पूर्व प्रविधिमा साथ दिनुहुने राजेशजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु र हामीलाई सुन्नुहुने तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।